गयो मेरो हाईड्रेन्जिया। हुन्छ हुन्छ, छोडिदिउँ। ल यहाँ मैले यत्तिको मिलाएर राखेको छु। अब यहाँनिर ग्याप जुन छ त्यो ग्यापमा चाहिँ हामी पम्पम राख्छौँ, पम्पम ओसारेर ल्याउने हो। छड्के पस्छ नि साथीहरू पानी, त्यही भएर हामीले ब्याग ब्याग राख्न चाहिँ खोजेको। तर यो मेरो यो गार्डन नै यो राख्ने ठाउँै यसो ओह्रालो ओह्रालो भएछ क्या पछाडिपट्टि। अझ अग्लो भयो, त्यसलाई पनि पछाडि रहेछ। त्यसो हो भनेदेखि त हामी चाहिँ यो पम्पम लाँदैछौँ है साथीहरू।
यो पनि ठिकै छ।
उकालो बिस्तारै, ल बिस्तारै गर,
फाल्टै
आँट्ने रहेछ।
आँट्छ।
यिनीहरूलाई कसरी व्यवस्थापन गर्नु चाहिँ यो यसलाई हेर त कस्तो दामी आएको छ। कहाँ राख्नु? यही बुस बनाउँदा त हुँदो रहेछ नि। हामी चाहिँ लहरा बनाएर उकालो लानु खोज्यौँ है।
यो पनि कुन झिक्दिनँ हौ त्यो।
के को लागि
यो बाक्लो हो नि त, यसलाई सेतो।
उतापट्टि लैजाउँ न, अनि त्यो अर्कोहरूलाई चाहिँ पल्लो साइडमा। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigolds Labung. प्रिय साथीहरू, घामले थोरै मुस्कानसहितको दर्शन दिएको छ हामीलाई, त्यसैले आज भिडियो निर्माण गर्न पनि जाँगर चलेको छ। तर केही क्षणको हुनसक्छ यो आगमन चाहिँ, सूर्यदेवको आगमन चाहिँ, किनभने बादलहरू चारैतिर देखिन्छ। हजुरहरूले देख्दै हुनुहुन्छ होला, कतै कता कालो बादल, कता कता सेतो बादलहरू छरपष्ट भएर चियाको बुट्यानहरू जस्तै यो श्रृङ्गारिएको आकाश देख्न सकिन्छ अहिले मेरो घरको आँगनबाट। थोरै थोरै घामले पनि च्याइरहेको छ, मन्द मन्द हावा चलिरहेको छ यहाँको वातावरण भन्नुपर्दा। अनि भुइँभरि छ्याप्प शीत बसेको छ, मेरो खुट्टाहरू भिजेको छ अहिले शीतले, साँच्चै भन्नुपर्दा। अलिअलि हावा चलेको महसुस पनि हुन्छ थोरै थोरै। अब यसलाई हावा भन्नु मिल्दैन, यो पवन, समीर जे भने पनि भयो होइन। मजाले थोरै वृक्षको पत्ताहरू हल्लिरहेको हामी देख्न पाउँछौँ। वरिपरिको हरियाली तपाईँहरू यसरी नै निहाल्न सक्नुहुन्छ मेरो घरको आँगनबाट। अहिले चाहिँ हामी बिहानै उठेर यहाँ फुलहरू छरपष्ट छरिएको देख्नुहुँदैछ आँगनमा। यो चाहिँ आज मेरो छुट्टीको दिन, त्यस कारणले गर्दा मैले यो फुलहरूलाई बाहिर निकालेको छु केही बेर घाममा राख्नको निमित्त। अनि यो विशेष गरेर चाहिँ यो किन राखिएको अहिले म हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ हामी थोरै कम्युनिकेट गर्दैछौँ होइन, हजुरहरूको स्क्रिन सेटमा उदाइसकेको छु लिएर अर्को एउटा नयाँ कन्टेन्ट, फुल सम्बन्धीको कन्टेन्ट। फुललाई हामीले चाहिँ अस्ति रोपेको जुन गोदावरीहरू छ त्यो चाहिँ घर मुनितिर छ, त्यो एकदम सेडमा छ। त्यस कारणले गर्दाखेरि अब माथि ल्याउनु पर्ने, अब माथि ल्याउँदाखेरि ठाउँ नभएको कारणले गर्दा यो फुलहरूलाई म्यानेज गरेर मैले अर्किडहरू तल ओसारिसकेको छु अघि नै, त्यो चाहिँ भिडियो आएन। अनि त्यहाँ भएको ठुल्ठुलो हजुरहरूले देख्नु भएको थियो बर्ड नेस्टहरू, तिनीहरूलाई पछाडिपट्टि घरको उतापट्टि सधैँकै ठाउँमा लगेको छु। त्यो चाहिँ अब अहिले म देखाउँछु कहाँ राखेको छु भन्ने कुरा होइन। अनि यहाँ भएको पटहरूलाई चाहिँ म अलिकति ब्याक सारेर अगाडिपट्टि चाहिँ अब म पम्पमको भेराइटीहरूलाई ठ्याक्कै म त्यहाँ राख्नेछु। त्यसले अब सूर्यको किरण पाउनुपर्ने हुन्छ, थोरै पानी पनि प्राप्त गर्नुपर्ने हुन्छ। मैले पानी कम्ती लगाएको छु। अनि सायद मलाई लाग्छ हजुरहरूले पनि सयपत्री, गोदावरी, मखमली, पम्पमका भेराइटिजहरू, अनि त्यस्तै गरेर हामी दसैँ फुल भन्ने गर्छौँ, त्यस्ता यावत फुलहरू, सुन्दर सुन्दर फुलहरू जो चाहिँ अबको सेप्टेम्बर अक्टोबरमा होइन फुल्ने गर्छ, ती कुराहरू चाहिँ हजुरहरूले रोपिसक्नु भएको होला। दसैँलाई भित्राउनको निम्ति तयार हुनुहुन्छ होला, तिहारलाई स्वागत गर्ने फुलहरू यति बेला स्याहार्दै हुनुहुन्छ होला। मखमलीको त्यो फुलहरू कल्पना गर्नुहोस्, सयपत्री ती मुस्कुराइरहेको त्यो क्षणहरू, थोरै घामले चाहिँ आँगनलाई मनग्गे प्रकाश दिइरहेको क्षणहरू, अनि त्यति बेला भैलेनी गीतहरू गुन्जरित हुँदाखेरि, देउसी गीतहरू गुन्जरित हुँदाखेरि, त्यस्तै गरेर दसैँको धुनहरू चाहिँ, मालश्री धुनहरू चाहिँ मजाले बज्न थालिसक्दाखेरि चाहिँ तपाईँहरूको आँगनमा पनि पुष्पित फुलहरू लहराइरहँदाखेरिको अवस्था साँच्चै सुन्दर हुन्छ। अनि त्यो सुन्दर बनाउनको निमित्त अहिलेदेखि नै हामीले लागि पर्नुपर्ने हुन्छ। त्यसैले त्यति बेला आफसे आफ सुन्दरता आउँदैन, त्यति बेला आफसे आफ चाहिँ त्यो माहौल सृजना हुँदैन। त्यसैले त्यो माहौललाई क्रिएट गर्नको निमित्त हामी तपाईँ मिलेर जानुपर्ने हुन्छ।
अब चाहिँ म थोरै यो कामहरू गर्छु, त्योभन्दा अगाडि अलिकति चिया खान्छु। फेसहरू अलिकति धुनु छ होइन, त्यहाँनिर त्यो फुलहरू राख्दाखेरि एकदम मैला भएको छु म। अनि त्यतिर फ्रेस हुन्छ, अनि फेरि म भिडियोलाई स्टार्ट गर्छु। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। भनकि घाम लागेको छ, सुन्दर माहौल छ। एकपल्ट फेरि आकाशलाई देखाउनु मन लाग्यो मलाई। आकाशको सुन्दरता माथि माथि देख्न सकिन्छ है त। आकाश यस्तो रङ्गिन छ, नेपालको आकाश यति शान्त छ, सुख शान्ति त हामीलाई आकाशले पनि दिएको जस्तो लाग्छ। किनकि हाम्रो आकाशमा मिसाइल प्रक्षेपण हुँदैन, हाम्रो आकाशमा रकेटहरू प्रहार हुँदैनन्, हाम्रो आकाशमा हाइड्रोजन बम, एटम बमहरू, न्युक्लियर वेपन्सहरू प्रहार हुँदैनन्। त्यसैले हाम्रो आकाश पनि शान्त छ। हामीलाई शक्ति चाहिँदैन, हामी शक्ति शक्ति शक्तिशाली बन्न खोज्छौँ जो पनि, तर होइन रहेछ, शक्तिशाली बन्नु नहुने रहेछ। शक्तिले घमण्डलाई निमन्त्रणा गर्दो रहेछ, घमण्ड र अहङ्कारले विद्रोह निम्त्याउँछ र विद्रोहले यो आतङ्क, विद्रोहले जहिले पनि हिंसा निम्त्याउँछ, हिंसाले दुःख निम्त्याउँछ, दुःखले संसार क्रोधित बन्छ, संसार आतङ्कित बन्छ, संसार दुःखदायी बन्छ। त्यति बेला सबैले एक अर्काको आँखामा आँसु मात्रै देख्छौँ, तर हाम्रो आकाशले आँसु होइन, हाम्रो आकाशले मुस्कान छरिरहेको छ। त्यसैले हामी निरीह भयौँ त के भयौँ? हामीसँग रकेट छैन, हामी नेपालीहरूसँग रकेट छैन, हामी नेपालीहरूसँग चाहिँ मिसाइल छैन, एटम बम छैन, त के भयो त? हामीसँग शान्ति छ। र त्यही शान्तसँग उभिएको आकाशको मुनतिर म मगमगाइरहेको धरतीमा आज पनि विचरण गरिरहेको छु। प्रिय साथीहरू, भिडियो हेर्दै गर्नुहोला। म आज पनि फुल रोप्छु, हिजो पनि रोप्दै थिएँ, भोलि पनि रोप्नेछु, किनकि मलाई संसारमा बम पड्काउनु छैन, मलाई यहाँ शान्ति छर्नु छ। भिडियो हेर्दै गर्नुहोला। कस्तो मजाले, साँच्चै मजाले घाम लाग्यो साथीहरू। अनुहार धोएँ, यो हाम्रो मेरो किचिएको अनुहार पनि धोएँ, दाढी साडी मिलाएँ होइन, ब्लड पनि आइरहेको जस्तो लाग्यो। अनि चिया खाँदैछु, दिपा पनि चिया लिएर आउँदै होला। उसले चाहिँ बिहान बिहान खोले पकाउँछ नि त बाख्रालाई, अनि छुट्टीको दिन चाहिँ अलिक हामीलाई फुर्सद पनि हुन्छ, किनभने छोरीलाई स्कुल पठाउनु पर्दैन, खाना बिहान छिटो पकाउनु पर्दैन नि त, त्यो भएर। कस्तो मजाले घाम लागेको हेर न, पर्छ, यस्तो सुन्दर देखिन्छ है साथीहरू घाम लाग्दाखेरि। यहाँबाट देखाउँछ है तपाईँहरूलाई मेरो घरको माहौल। एजिलियाहरू पनि आँगनभरि छ, पर पानी आउँछ होला भनेर निकालिदिएको त झन् त्यो निकालेपछि त पानी नै पाउनु छोड्यो हौ। ऊ त्यहाँ छ नि साथीहरू आँगनभरि एजिलिया त यहाँनिर छ। आहा है, पानीले मजाले चुटोस् भनेर बाहिर निकालिदिएको, तर पानीले यो फुल चाहिँ बिगारिदिन्छ होला हौ। कस्तो मजाले फुलिरहेको छ अहिले। ऊ परसम्म चाहिँ मैले निकालेको यो कति 2 दिन 3 दिन भइसक्यो होला, पानी पर्नु छोड्यो। अनि आज चाहिँ यहाँ यिनीहरूलाई मिलाउनु टाइम लाग्छ। यो चाहिँ मैले निकाल्नुको कारण चाहिँ नि, अब पानी खाँदै गफ गरौँ है। यो मैले बेकारमा यहाँ माथि चाहिँ चिम लगाएको छु क्या, यहाँ माथि मैले चाहिँ अलिकति शीतल दिन्छ होला भनेर चिम लगाएँ। यहाँ एग्रोनेट लगाएको भए हुन्थेछ। यो चिम लगाउँदा चाहिँ समस्या के आयो भने सबै धुलिया झरेर, बाँसको धुलिया चाहिँ पुरा झर्दो रहेछ। हजुरले चाहिँ गार्डन बनाउँदै त्यो चिम चाहिँ पटक्कै नलाउनु होला है। आमा धुलिया झरेर झरेर फुल चाहिँ पुस्दा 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 हुन्छ क्या, पुस्दा पुस्दा भन्दा पनि अब पानीले पखाल्दा पखाल्दा यसरी यो हेर्नु नि यहाँ यसरी चाहिँ धुलिया सेतै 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 फुलै नराम्रो देखिँदो रहेछ। अनि त्यो भएर त्यसलाई अलिक टकटकाएर अनि दबाई स्प्रे गरेर चाहिँ अनि चाहिँ मात्रै हामी फुल राख्छौँ आज। फुलले चाहिँ त्यस्तो गर्दैन। यो झन् किचन अगाडि झन् यति धेरै धुलिया झरेको छ नि, त्यो अल्छी लाग्दो, कति सफा गर्नु अब त्यसलाई। अनि हामीले आज यो हाइड्रेन्जियालाई पनि बाहिर निकालिदिने हो। यसलाई पानीले, बर्खाको पानीले यसलाई पनि हिर्काउनु पर्दो रहेछ क्या। अनि यसको बारेमा म स्टडी गर्दैछु कसरी राम्रो फुलाउने भनेर। राम्रो त अब बल्ब त यत्रो यत्रो भएको थियो नि, अब चाहिँ फेडअप हुँदै गएको हो यो। त्यो भएर दिपाले यसलाई निकालिदिउँ भन्न थाल्यो। अनि आज चाहिँ यसलाई बाहिर निकालिदिने हो। यो हाइड्रेन्जियालाई पनि पानी पर्याप्त चाहिँदो रहेछ नि त। अनि यसको बारेमा म स्टडी गर्दैछु कसरी यसलाई कटिङ गर्ने हो भनेर, अब नेक्स्ट इयर फुल्नको निम्ति। अनि यतापट्टि चाहिँ यो प्लान्टहरू पनि कहाँ राख्ने भइरहेको छ क्या, कस्तो मजाको भएको छ है, कस्तो दामी भइरहेको छ। यसलाई कहाँ राख्ने, मैले यहाँबाट झिकेको यो चाहिँ। अनि मेरो बुसहरू यता लिएको छु, यो बर्ड नेस्टहरू जति चाहिँ यता राखेको छु। फुल राख्ने ठाउँ नभएर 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 यस्तो छ है। यो कान्चिरा कि के भन्छ है, कन्चिरा कि के भन्छ। अनि यहाँ मैले जङ्गलबाट ल्याएको सुनाखरीले फुल्नु आँटेको छ।
यसलाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने। कस्तो फुल्दो रहेछ हेर्नु, मैले जङ्गलबाट ल्याएको अर्किड हो कि, अनि यसलाई यत्तिकै राखेको छु। यहाँनिर चाहिँ त्यो ऊ थियो, मैले अहिले उक्काइदिएको त्यो के अरे भन्नु पनि यहाँ पत्थर तोडा भन्ने फुल हुँदो रहेछ नि एउटा, त्यो खायो भने किडनीको पत्थर चाहिँ हट्छ अरे। अनि यो पनि यसको अचार पनि खान्छ है साथीहरू, यो एलोभेराकै भेराइटी हो, तर मैले यस्तोलाई चाहिँ बन्दै केयर गरेको छुइनँ। यस्तो छ हेर्नु त यहीँ, यसलाई पनि केयर चाहिँ गर्नुपर्ने हो। यो मैले केयर नगरेर यस्तो भयो है। अनि यो यस्तो दामी सुन्तला हो, यो सुन्तला अब आज रोप्छौँ होला हामी दुईजना भएर। मैले यो सुन्तला चाहिँ मलाई पर एक नम्बरबाट देमाले दिनुभयो कि, मैले रोप्नु चाहिँ रोपेको छु, तर त्यो रोपेको त्यति राम्रो भएको छैन। यो चाहिँ पटमै छोडिदिएको थिएँ, यस्तो दामी चाहिँ छिट्टो फल्ने ठुल्ठुलो फल्ने सुन्तला हो यो सुन्तलाहरू यहाँ यस्तो छ होइन, त्यस्तै हो फुलहरू यहाँ पुरा। यिनीहरूलाई चाहिँ मैले किट्याएर ओइलाएको छु अहिले, किनभने यो धेरै यसरी ओइलाइदिएको छु मैले अहिले, यो पानी कम्ती गरेको साह्रै छिटो बढ्यो नि त, अनि त्यो भएर अब यिनीहरूलाई कहाँ राख्ने, यिनीहरूलाई कहाँ राख्ने, हेत्तेरिका यार कति हो कति हो। अब यसलाई त यो फेडअप भयो, हामी बाहिर निकाल्छौँ अहिले, हामी तपाईँहरूलाई देखाउँछौँ त्यो कुराहरू है, यहाँबाट देखाउँछौँ। त्यस पछाडि उँधोबाट चाहिँ त्यो हाम्रो पमपमको भेराइटी लिएर उता राख्छौँ कि हामी आज। विशेष कामै त्यति नै हो। दिपाले यसमा उयो दिएर हाल्दैछ, म चिनी खाँदिनँ तर ल्वाङ र मरिच दिएर हालेछ। वाउ, यस्तै दिन भइरहनु नि हौ, दिन हेर्नु आउनु हौ, यहाँ कस्तो राम्रो भएको छ, यस्तो दामी यार। म त आकाशतिर मात्रै क्यामेरा फर्काइरहनु मन लाग्यो हौ। मैले अघि नै भनिसकेको छु नि हाम्रो आकाश कति शान्त छ भनेर। आहा, निलो रङ शान्तिको रङ गीत थियो नि पहिला होइन, एउटा राष्ट्रिय गीत थियो नि हाम्रो। हाम्रो झन्डाको किनाराको रङ पनि निलो हो, आकाशको रङ पनि निलो हो। अनि त्यस्तै गरेर नेपालीहरू अलिकति वीर पनि हुन्छन्, क्रान्तिकारी पनि हुन्छन्, त्यसैले झन्डाको अधिकांश भागहरू रातो छन्। हामी साँच्चै भन्नुपर्दा देशभक्त हाम्रोमा बलेको हुन्छ क्या, एउटा खुकुरीको भरमा विश्व नचाउने मान्छे हो, जाति हो नेपालीहरू भनेको। जस्तोसुकै आणविक शस्त्र अस्त्र निर्माण गरे तापनि खुकुरी जतिको हतियार चाहिँ संसारमा बनेको रहेन रहेछ जस्तो लाग्छ मलाई। कस्तो खतरा हो नि एउटा। अब हामी त कथाहरू सुन्छौँ होइन, एकैजना मात्रै इन्डियन आर्मीले पनि गोर्खाली सैनिकले पनि ट्रेनमा चाहिँ अब 15-16 जना गुन्डाहरूलाई, आतङ्कवादीहरूलाई अथवा त्यो के भन्छ यो चोरहरू फटाहरूलाई चाहिँ मारेको रेकर्डहरू छ नि त होइन। इन्डियामा हाम्रो चाहिँ अब गोर्खाली सैनिकहरू चाहिँ इन्डियामा हुनुहुन्छ, गोर्खाली सैनिकहरू युकेमा हुनुहुन्छ होइन। कति जिआर इन्डियामा होला, कति जिआर चाहिँ गोर्खा रेजिमेन्ट इन्डिया र युकेले बाँडेको हो नि त। त्यस्तै गरेर सिङ्गापुरमा छ पुलिस नेपालीहरू होइन। त्यस्तो गरेर अब नेपालीहरू रसियातिर गएर पनि आर्मीमा लागेर चाहिँ लडाइँहरूमा होमिएको हामी सुन्छौँ। तर वीरता जतासुकै देखाउनु चाहिँ हुँदैन है हामीले। रसियातिर पनि गएर साथीहरूले युद्ध गर्नुभएछ कतिजनाले होइन, बाध्यता पनि हो हुनु चाहिँ। र पनि ल अब म लाग्छु मेरो फुलबारी स्याहार्नुमा। धुलो यति धेरै छ नि साथीहरू, यहाँ सक्दै नै छैन भनेर। मैले सफा गरिसक्दा नसक्दा हुस्से पनि आयो। अब चाहिँ म यो दबाई लाउँछु। यहाँ चराले गीत गाएको सुन्नुहोस् है, यस्तो मजाले गीत गाउँछ कि यो चराले, सुन्नुहोस् ल। यहाँ छ क्या त्यो चरा यो रुखमा, कति मजाले गीत गाउँछ है। उसलाई हुस्से कुहिरो बादलको केही पनि वास्ता छैन, गीत गाउँछ बस्छ, गीत गाउँछ बस्छ। मेरो छोरी पनि उठ्नु भएको छ नि अहिले त, पानी खाँदैछ हाम्रो छोरीले। छुट्टीको दिन आज उहाँ चाहिँ मेकअपमै व्यस्त हुनुहुन्छ आज, कुनि किन हो
होइन हौ, साडी लाएको।
साडी लगाएको, तलको सुरुवाल पनि ठिक्कको भएछ, होचो र अग्लो।
जहिले त्यस्तो हुन्छ हौ। अनि कमेन्टै आइसक्यो।
ल म त्यो दबाई छिटिहाल्छु ल।
दबाई लगाइहाल्नु
दबाई स्प्रे गर्दैछु साथीहरू म, यो धुलियाको दबाई। कति दबाई लाउँदा पनि हुनु चाहिँ हुँदैन है यो। यति धेरै दबाई लगाइसकेँ मैले, चुको हेर्नु त यहाँ
यता मुनि त नपर्ला, त्यो उँभो फैलिनु
पर्छ नि, यतै मुनि त धेरै पर्छ।
मुखमा पर्छ, तिर पर्छ।
ल यहाँ चाहिँ हामीले दबाई पनि लगाइसक्यौँ दिपाली। यहाँ फुलहरू पनि मजाले।
एउटा
खै यसलाई चाहिँ खै अनि यसलाई गरेको छैन रहेछ यसलाई।
गरेँ।
ल यो सबै सफा बनाएछ, ए मजाको भएछ। अब चाहिँ यसलाई पनि बगेको छैन रहेछ बोजूले। यसलाई पनि गर्नुहोस् त बोजू, छ्याप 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 हिर्काइदिनु।
अब एउटा झिनझिने ल्याउनु पर्यो, मिरिक जाँदो छ,
झिन्झिरी चाहिन्छ, सरर जान्छ नि है त्यसले।
फेरि सबै जान्छ।
यिनीहरूलाई पनि हेर्नु न, सबैतिर बाँकी रहेछ त, स्ट्याक बाँकी रहेछ। यो चाहिँ माथिबाट धुलिया झरेको हामी पखाल्दैछौँ अहिले। यहाँ मैले सबै दबाईहरू लाएर सुक्दैछ बिस्तारै। यहाँ माथितिर दबाई लगाएर क्लिन बनाइदिएको छु। अब यति गर्दाखेरि पनि यो हटेन भने चाहिँ यो चिमै निकालिदिने हो बाहिर। ल यो यसो गर्दैछ। अब पहिला हामी माथिको हाइड्रेन्जियालाई, त्यो माथिको जुन हाइड्रेन्जिया छ त्यसलाई चाहिँ हामी बाहिर निकालिदिन्छौँ, पर साइडमा राखिदिनु पऱ्यो बिचमा, उँभो जाने बाटोपट्टि होइन, जुन हाम्रो पुङसाम भन्छौँ हामी, माङथान, त्यता जाने बाटोपट्टि राखिदिन्छौँ दुई रो गरेर। अनि त्यहाँ अर्कै फुल राखिदिने हो। त्यस पछाडि यता चाहिँ हामी पम्पमलाई सार्छौँ। यिनीहरूलाई पनि है हेर है, बिचराहरू यिनीहरू चाहिँ
धेरै हौ।
पुग्छ पानी नि। कति छ मैला त त्यो कति हो मैला, छ्या फुल स्याहार्नु होस् न अहिले त्यो छोडिदिउँ न, त्यो सबै पानी सुकिसकेर मात्रै पुस्नु मिल्छ। त्यसलाई र यता बगनभिल्लालाई अब लगाइदेऊ ल।
यसलाई पनि लाउनु, यसमा पानी पस्छ के हुँदैन।
के हो यहाँ घाँस बढेछ साथीहरू, यो अलिअलि फाँडफुँड गरेर यहाँ चाहिँ हाम्रो हाइड्रेन्जियालाई व्यवस्थापन गरिदिनु पर्यो। यत्तिकै घाँससँगै राख्यो भने त पट राखेपछि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर हिजो हामीले रोपेको सयपत्री हेर्नुहोस् है त्यहाँनिर यति फाँडिदियो भनेदेखि पनि धेरै राम्रो हुन्छ नि। वरिपरि त झोडी भयो भने सर्पहरू आउने, पोहोर मेरो घरभित्र सर्प पसेर यस्तो बर्बाद भएको त अनि। यो पनि धेरै साह्रै धेरै त नउखाल है, तर यसले सिमेन्ट खान्छ है,
यस्तो उच्काउँदो रहेछ हेर्नु है,
सिमेन्ट खाएको हो, सिमेन्टमा जानु नहुँदो रहेछ।
मान्छेले जतासुकै रोप्नु भएको छ नि त।
यता माथिको पनि उकाउनु मलाई मनपर्छ नि त हरियाली चारैतिर, त्यही भएर अब यो स्थिति यस्तो भएको चाहिँ हुनुको कारणै यही हो।
20-7 चोटि थिएछ, कस्तो चिज तर फैलिँदो रहेछ नि बर्खामा चाहिँ।
हुन्छ नि
नचाहिने कुराहरू चाहिँ धेर फैलिन्छ कि
ल अलिअलि
हुनुपर्ने कुराहरू चाहिँ फेरि हुँदैन। त्यस्तै हो,
हेर न कति छ,
धेरै फैलिँदो रहेछ,
उता उता जाँदो रहेछ त्यो त, त्यो गग गग गरेर सबैलाई।
लरिँदो रहेछ नि त, यसरी लरिँदै जाँदो रहेछ नि।
रहेछ
भरे मौसम राम्रो हुन्छ।
यस्तै हो बर्खा, बर्खा लाग्यो बादल उड्यो। ल यहाँ फाँडफुँड पनि गरिसक्यौँ, चिटुक्क पऱ्यो है।
भिडियो गाह्रो हुन्छ है यसको छेदमा त।
अब यो चाहिँ बिस्तारै फेदबाट, त्यसरी त प्लास्टिक चाहिँ च्यातिन्छ नि। अब यो हाइड्रेन्जिया चाहिँ हामी यहाँ साइड लाउँदैछौँ यतातिर, यहाँ लाइनै राखिदिने हो।
पेटीमा होइन भुइँमा।
यहाँबाट भुइँमा यहाँबाट राख न, यसलाई पानीमै राख्नुपर्छ अरे क्या खासमा चाहिँ हो।
ओके हो, हाम्रो बिग्रिन्छ है फेरि।
र यो चाहिँ भयो हाम्रो हाइड्रेन्जिया, बिग्रिँदैन। यसलाई यसो सिधा बनाउनुपर्छ है अहिले।
उल्टै भएछ क्या। दिपाले ओसार्दैछ हाईड्रेन्जिया फेदैबाट। ल हो, त्यहाँनिर अलिक पातला पातला राख है, अझै वर ल्याऊ। यहाँ एउटा, त्यहाँ दुईवटा, त्यहाँ तिनवटा, त्यहाँ चारवटा।
अझै ओरैसम्म
होइन, अर्को लाइन ल्याउ न।
ए
त्यसरी होइन हौ, यतापट्टि हो, बिचमा हिँड्ने बाटो राखेर। हो, त्यहाँ राख्दै साइडमा पातला पातला राख्नु पर्थ्यो, बाक्लो राख्यो नि। अझै उता लैजाऊ है।
यतिमा
अँ हुन्छ, माटो पुरा सुकेको थिएछ नि त यसको त। अब चाहिँ ठिक भयो। अझ अलिक उँधो लैजाऊ ल, मतलब भयो भयो भयो। फेडअप हुँदै गयो मेरो हाईड्रेन्जिया। हुन्छ हुन्छ, छोडिदियो। ल यहाँ व्यवस्थापन हुन थाल्यो फुल। अब हाम्रो बस एउटा अर्कोलाई पनि यता ल्याऊ, पल्लो दुइटालाई उता लैजाउँ ल।
उता लानु
अनि दैलोको छेउछेउमा चाहिँ गुड लक राखिदिउँ न, जेट प्लान्ट। ल यिनीहरूलाई पनि उयो चाहिँ फेरिदिनु पर्ने छ माटो चाहिँ, माटै नराम्रो भयो। ब्लोसम, चेरी ब्लोसममा त्यतै राखिदिने।
यसरी कता कुन साइड
उता दाहिने साइड हो कि त्यही उतै लैजाऊ होला। त्यहाँ एकदम लोड पनि भइरहेको थिएछ हौ यो त।
त्यति छैन
अब चाहिँ एउटा सेट चाहियो।
अनि दुइटै
फुलहरू त यतातिर पो आइपुग्यो साथीहरू। चेरी ब्लोसम यहाँ आइपुग्यो, फिङ्गर जेट यहाँ आइपुग्यो, बगनभिल्ला यहाँ आइपुग्यो। यो चाहिँ नामै थाहा छैन है। स्नेक प्लान्ट यहाँ आइपुग्यो। स्नेक प्लान्टलाई जब पानी धेरै हुने वाइट गमलाहरू दिपाले यहाँ पुस्दैछ, ठिक ठिकैले पुसेन अहिले। अब चाहिँ यिनीहरूको पालो आयो साथीहरू। यिनीहरूलाई चाहिँ अब ब्याकमा लाने हो। अगाडि चाहिँ हाम्रो उयो आउने भयो क्या, गोदावरी पम्पम आउने भयो। त्यही भएर यिनीहरूलाई चाहिँ अब ब्याकमा अलिकति यिनीहरूलाई पानी पनि बढी भयो कि जस्तो पनि लाग्दैछ। सार्दा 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 भइसक्यो फुललाई पनि, पटहरू धेरै भएकोले गर्दाखेरि। अब चाहिँ यसलाई यो फुललाई चाहिँ यताउता यताउता घुमाइरहनु पर्दो रहेछ। यसरी सेडमा राखिसके पछाडि घामपट्टि फर्केर एकतिर लर्किँदो रहेछ क्या, अनि फेरि त्यसलाई उतापट्टि फर्काइदियो, अनि त्यो फेरि यता हुँदा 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 यसरी घुमाइरह्यो भनेदेखि चाहिँ प्लान्ट सिधा भएर जाँदो रहेछ। त्यही भएर प्लान्ट अहिले चाहिँ मैले यसरी घुमाइदिएको छु। अब त्यो सनलाइट खोज्दै खोज्दै यता आउँछ, अनि फेरि त्यो सोझो हुन्छ कि।
झरी
ल यहाँ मैले यत्तिको मिलाएर राखेको छु। अब यहाँनिर ग्याप जुन छ त्यो ग्यापमा चाहिँ हामी पम्पम राख्छौँ। पम्पम ओसारेर ल्याउने हो। ओसार न, यता यताको पहिला ओसारौँ न। ल हामी चाहिँ यो पम्पम लाँदैछौँ है साथीहरू, उकालो बिस्तारै, ल बिस्तारै गर।
फाल्टै राख्ने भनेको त किनेको
पर दिपाले राख्दैछ। पानी पनि छिटाउनु थाल्यो साथीहरू अहिले चाहिँ।
यता पानीले नभेट्ला हौ यति पर त नि,
यहाँ चाहिँ जेरेनियम राखिदिएको भए पनि हुन्थ्यो ल।
उता चाहिँ आउँदैन होला नि त, के आउँछ?
हेरौँ, जेरेनियम पनि यता आउँदैछ साथीहरू। हाम्रो रातो पटहरू चाहिँ छरिदियो नि सबै जेरेनियमले। एउटाले त फुल्नु पनि थाल्यो साथीहरू जेरेनियम। यसको पनि कोपिला लागेको छ। अरू चाहिँ म यहाँ ओसार्दैछु, यहाँ तल थियो होइन। दिपाले चाहिँ यहाँनिर
पम मिलाउँदैछु।
पम्पम मिलाउँदैछ। थुप्रो छ, कतिपल्ट ओसारेको थाहा पनि छैन होला।
आया गलिसक्यो।
यत्रो ओसारिसकेछ। अब म पनि पम्पमै ओसार्छु, ए के अरे जेरेनियम ओसारिसकेर पम्पमै ओसार्छु। यति बेला त पानी त हान्दैन होला हौ है। त्यहाँ पनि छर्के बस्छ नि साथीहरू पानी, त्यही भएर हामीले ब्याग ब्याग राख्न चाहिँ खोजेको। तर यो मेरो यो गार्डन नै यो राख्ने ठाउँमै यसो ओह्रालो ओह्रालो भएछ क्या पछाडिपट्टि, पुरा हल्लिन्छ। अहिले मैले यसो गर्दाखेरि हल्लिँदैछ, भर्खर भर्खर गर्दै गरेको त्यता लानुपर्छ। आत्मिक छ, मैले मिलाएको भएन अरे, उहाँको मिलाएको रहेछ साथीहरू। अझ अग्लो भयो, त्यसलाई पनि पछाडि रहेछ। त्यसो हो भनेदेखि त अहिले राम्रो भयो होइन चाहिँ
गिट्टी भट्टाङ्गो देखिन्छ नि त।
मिल्यो त यति भए दामी। मेरो यो सकुलेनहरू पछाडि राखिदिएको साह्रो पानीले यसलाई डिस्टर्ब गरेर चाहिँ अब चाहिँ सेफ भयो नि यिनीहरू। यहाँ एउटालाई चाहिँ पानी हाल्नुपर्ने रहेछ ल, कुन चाहिँलाई भन त, यसलाई चाहिँ यो छ नि, यसलाई पानी कम्ती भइरहेछ, अरूलाई सबै ठिकै छ पानी। बिरुवालाई त एउटा एउटालाई याद गरेन भने त गइहाल्छ,
हुन्छ
पानीले हान्छ होला यिनीहरूलाई है,
र त
हुन्छ होला। अर्को अब यहाँ एक लाइन जान्छ नि, त्यहाँ 5 पट त रह्यो नि अब त होइन। यिनीहरूलाई कसरी व्यवस्थापन गर्नु कान्छी यो? यसलाई हेर त कस्तो दामी आएको छ, कहाँ राख्नु? साह्रै घाम पनि यसले मन पराउँदैन र त गएको छैन, त्यसलाई पनि फेर्नुपर्छ होला। फेर्नु चाहिँ त्यहाँ राखी छोड, म दिउँसो फेर्छु, यसलाई पनि ठुलो पटमा हालिदिन्छु ल। कस्तो दामी छ होइन यो, बुस बनाउँदा त हुँदो रहेछ नि। हामी चाहिँ लहरा बनाएर उकालो लानु खोज्यौँ है,
यो पनि झिक्दिनँ हौ, त्यो
के को लागि
यो बाक्लो हो नि त, यसलाई सेतो
उतापट्टि लैजाउँ न अनि त्यो अर्कोहरूलाई चाहिँ पल्लो साइडमा हो, तिनीहरूलाई चाहिँ स्याहार्यो भने त हुन्छ नि त।
यिनीहरू त मन नपरेको मलाई।
अब त्यो कस्तो राम्रो छ यो प्लान्ट त
यो चाहिँ उसलाई मनपर्ने कसलाई भन्दा
कस्तो दामी छ त्यो। त्यसलाई म ठिकै छ छोडिदिएँ, म भरे त्यसलाई मिलाउँछु अर्को पटमा हालेर। यता अलिक सारेर ठाउँ नभएर यिनीहरूले पो ठाउँ पाइरहेको छैन। यो कस्तो राम्रो प्लान्ट हो यो, ए एन्थोनियम। अब यसले फुल्न आँट्यो कि के हो यो? अझै वर ल्याइदियो त्यहाँ, अझै वर ल्याइदियो।
यो त हामीले कहाँबाट ल्यायौँ?
यो मनिता म्याडमले पठाइदिनु भयो, यो त्यहाँ नवीन सरले ल्याइदिनु भयो।
होइन।
फुल मिलाउँदा मिलाउँदा आज घाँसपात पनि गरिएको छैन। अब चाहिँ अघि चाहिँ दिन उस्स भएको थियो, फेरि दिन खुलेको छ। अब म घाँसतिर लाग्छु, दिपा चाहिँ खानातिर लाग्छ होइन, अनि छोरीभित्र पढिरहेछ। हाम्रो अब तिनजना मात्रै छौँ। अहिले बिहानभरि लाग्यो यहाँनिर मिलाउनुको निम्ति। अब किन होस् म मुनि लान्छु, छोडिदिएँ। अनि आजको भिडियो कस्तो लाग्यो? हामीले फुलहरू स्याहारेको प्रायः भिडियोहरू हामी यो अपलोड गर्दैछौँ अहिले चाहिँ, किनभने यो भिडियो बनाउँदाखेरि चाहिँ कस्तो लाग्यो त मलाई भन्दाखेरि चाहिँ अन्य जो जो हाम्रो भिडियो हेरेर टाइम दिइराख्नु भएको छ उहाँहरूले पनि नलेज लिनु हुँदो रहेछ क्या। अनि मेरो भिडियोले मलाई मात्रै इन्टरटेन दिएर त हुँदैन, मैले गरेको कार्यले अरूलाई पनि केही इन्टरटेन सँगसँगै नलेज पनि प्रदान गर्न सक्यो भनेदेखि चाहिँ मैले भिडियो बनाउनुको औचित्य रह्यो। नत्र भएदेखि त्यो के भन्छ नि, हाई हाई र हुई हुई, हाई गाइज र हो हेलो गाइज भनेर अपलोड गरेर चाहिँ सामाजिक सञ्जाललाई भर्नु भन्दाखेरि चाहिँ केही रचनात्मक, सृजनात्मक र केही ज्ञानवर्धक कुराहरू खुराकहरू चाहिँ हामीले सामाजिक सञ्जालमा अपलोड गऱ्यौँ भनेदेखि म लगायत मेरा भावी पिँढीहरू, मसँगै सँगैको सहकर्मीहरू, म जस्तै दमलका साथीहरू अनि सिङ्गो यो धरतीका मान्छेहरूलाई, यहाँ धरतीका चाहिँ मानिसहरूलाई चाहिँ केही राहत मिल्यो, केही ज्ञान मिल्यो, मैले सेयर गरेको कुराहरूले केही चाहिँ शिक्षा प्रदान भयो भनेदेखि चाहिँ अथवा उहाँहरूले ग्रहण गर्न सक्नुभयो भने बल्ल औचित्य हुन्छ। त्यस कारणले गर्दा मलाई यो फुलको भिडियो बनाउनु चाहिँ अलिकति मजा लाग्यो क्या, हिजो आज अलिकति औचित्य पुष्टि भएको जस्तो लाग्यो। त्यसै कारणले गर्दा म केही चाहिँ, म सधैँ होइन फेरि केही केही चाहिँ लगभग लगभग 50-50 भएको छ अहिले चाहिँ। 50% चाहिँ म फुलको भिडियोहरू अपलोड गर्न थालेको छु।
ल साथीहरू, हजुरहरूले पनि यसरी नै यो हाम्रो के अरे गोदावरीलाई चाहिँ प्लान्टेसन गर्नुभएको होला होइन, नर्सरीबाट निकालेर चाहिँ पटमा राखिसक्नुभयो होला। सबैजनाले त्यसलाई चाहिँ राम्रोसँगले स्याहार सम्भार गर्नुहोला। मेरो चाहिँ अझै यसलाई स्याहार्नु धेरै छ, बाँकी धेरै छ, भर्खर भर्खर सर्दैछ होइन। मैले नर्सरीबाट चाहिँ पटमा चाहिँ ल्याइसकेको छु। कुनै कुनै चाहिँ डाइरेक्ट पनि मैले रोपेको छु। हिजो अस्ति भर्खरै पनि यिनीहरू चाहिँ यहाँ अगाडि देख्दै गरेको यो मसिनोहरू चाहिँ यो भर्खर यो डाइरेक्ट मैले यहाँ रोपेको हो। यिनीहरू चाहिँ नर्सरीबाट सारेकोहरू यिनीहरू त हेल्दी भइसकेको छ। यिनीहरूको चाहिँ जरा हानेको छैन अहिलेसम्म पनि अगाडिको चाहिँ, त्यसैले यिनीहरू चाहिँ अलिकति सानै छ क्या। यिनीहरू चाहिँ इन्क्युबेसन पिरियडमै छ, अझै पनि जरा हान्ने कुरोमा छ, के अरे त्यो चाहिँ समयमा छ, अहिले पनि त्यो कुरेर बसेको छ। अनि हजुरहरूले पनि यसरी नै राख्नुभयो होला। हामीले अब हिजो पनि सयपत्री फुलहरू रोपेको देखाएको थियौँ होइन। हाइड्रेन्जिया फुलहरू मैले त्यतातिर सारेँ, कस्तो देखियो हजुरहरूलाई, कस्तो लाग्यो होइन, माथि देख्दैछ। अनि त्यता राखेको छु, त्यसलाई चाहिँ पानी जरुरत पर्दो रहेछ, त्यसलाई पानीमा राखेको छु, फेडअप पनि हुँदैछ। अब त्यसलाई कसरी कटिङ गर्ने हो, हाइड्रेन्जियालाई चाहिँ नेक्स्ट इयर फुलाउनुको निम्ति के गर्नुपर्छ मलाई सल्लाह दिनु होला। मैले भर्खर मात्रै फुल फुलाउने, फुललाई स्याहार्ने चाहिँ कोसिस गरिरहेको छु। तपाईँहरूबाट पनि नलेज सेयर होइन आदान प्रदान गर्न पाएँ भनेदेखि चाहिँ म चाहिँ अझ राम्रोसँगले फुललाई चाहिँ केयर गर्न सक्छु जस्तो लाग्छ। अनि मलाई सुझाव दिनु होला, हाइड्रेन्जियालाई नेक्स्ट इयर ठुल्ठुलो बल्बमा फुलाउनु निम्ति के गर्नुपर्छ। योपालि त राम्रो फुलेको थियो, तर पोहोरकै सालको दुईवटा पटले चाहिँ अलिक मसिनो मसिनो फुलेको थियो, त्यस कारणले गर्दा मलाई त्यति नलेज भएन। म चाहिँ सबै काटेर फाल्थेँ, काट्नुहुन्छ हुँदैन मलाई भनिदिनु होला है त। आजको भिडियोबाट हामी बिदा माग्छौँ। तपाईँहरूको सब परिवारमा हाम्रो तर्फबाट फेरि पनि एकपटक शुभेच्छा प्रकट गर्छौँ, तपाईँहरूको सफलताको निम्ति कामना गर्छौँ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई सुशान्ति र दीर्घायुको निम्ति चाहिँ हामी प्रार्थना गर्छौँ। अहिले विश्व द्वन्द्वमा होमिन खोजिरहेको छ। इजरायलतिर बस्नुहुने, इरानतिर हुनुहुने सम्पूर्ण मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहनु हुन आग्रह गर्न चाहन्छु र मागसँग, भगवान्सँग, मागसँग, प्रकृतिसँग एउटै मात्रै पूजा गर्न चाहन्छु, एउटै मात्रै आग्रह गर्न चाहन्छु, एउटै मात्रै चाहिँ भनौँ न एक खालको मनोकामना गर्न चाहन्छु कि मेरो नेपाली दाजुभाइहरू अथवा विश्व भूगोलका सम्पूर्ण महानुभावहरू चाहिँ सुरक्षित रहनुहोला, संयमित रहनुहोला। तपाईँहरूलाई युद्धको अलिकति मात्रै छिटाले पनि नछुहोस् भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।